सबैजनालाई जय मसीह। 7 जनाको नियुक्ति। चेलाहरू बढ्दै जाँदा ग्रीक यहुदीहरूले गुनासो गरे कि तिनीहरूका विधवाहरूलाई दैनिक भोजनमा व्यवस्था गरिएको छ। प्रेरितहरूले भने, हामी वचन प्रचारमा समर्पित हुनुपर्छ, त्यसैले पवित्र आत्मा र बुद्धिले भरिएका 7 जनालाई छान। सबैलाई यो कुरा मन पर्यो र स्तिफनस सहित 7 जना छानिए। प्रेरितहरूले प्रार्थना गरेर हात राखी नियुक्त गरे। त्यसपछि परमेश्वरको वचन फैलिँदै गयो। चेलाहरू अत्यन्तै बढे र पुजारीहरूमध्ये पनि धेरैजनाले विश्वास गरे। मुख्य सन्देशहरू। 1. समुदाय बढ्दा चुनौती आउँछ। चेलाहरूको संख्या बढ्दै जाँदा गुनासो र व्यवस्थापन समस्या देखा पर्यो। 1. सेवक नेतृत्व आवश्यक छ। पवित्र आत्मा र बुद्धिले भरिएका आदरणीय व्यक्तिहरूलाई सेवकाईमा नियुक्त गर्नुपर्छ। अन्त्यमा तपाईलाई यो बाइबलमा कहाँ प्रस्तुत गरिएको छ भनेर थाहा छ भने कमेन्ट गर्न र कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेख्न, साथै तपाईले आशिष पाउनुभयो भने सेयर गर्न र प्रत्येक दिन यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन अन गर्न नभुल्नुहोला है त। जय मसीह।